सुनाहाङ र मनाहाङ दुई दाजुभाइ दाजुहरू युद्धमा मारिए। रेवाहाङ चाहिँ अलिक चलाक भएको हुनाले आफ्नो फौजहरू लिएर अरुण तरेर यता आएर यो ठाउँमा बास गर्नुभएछ। धेरै बास गरिरहँदा एक दिन पाङमाली राजा, त्यति बेलाका राजा चाहिँ थिए। ती राजाको नाम चाहिँ त्यति बेला पर्ताहाङ पनि भन्थे, प्रभातहाङ पनि भन्थे। ती राजा थिए। अनि यहाँका उनका सेनाहरूसँग ती पाङमाली हाङका सेना बिचमा भेटघाट भयो। भेट हुँदाखेरि कहाँबाट आयो, को हो भनेर सोधखोज गर्दाखेरि हामी यसै यसरी एउटा शरण लिन आएका मान्छे हौँ, हामी त उताबाट भागेर आएका, हामीलाई शरण दिनु पर्यो भन्ने कुरा उनीहरूसँग भएपछि अनि को हो, कोहरू हो तिनीहरू, तिनीहरूले यहाँ ल्याऊ वार्ता गरौँ भनेर रेवाहाङ का फौजहरूलाई लिएर गएर पर्ताहाङले भन्दाखेरि उनीहरू बिचमा संवाद भयो। संवाद भएपछि लो उसो भने तिमीहरू 10 भाइ लोरुङ भएर बस्छौ भने बस, ठिक छ, यहीँकै दाजुभाइ भएर बस, ठिक छ भनेर उनीहरूलाई डाँडापाङमामा व्यवस्थापन गरियो। डाँडापाङमामा उनीहरूलाई चौलम्बा चावा भन्ने एउटा पानीको स्रोत पनि जिम्मा दिइयो। त्यो चौलम्बा चावाबाटै राईहरूको चाहिँ के छ भने त्यो चावा नै हो सबभन्दा जन्मदेखि मृत्युसम्म सारा पूजाआजा धर्म कर्ममा उठान गर्नुपर्छ, बखान्नुपर्छ। त्यसैबाट उठान गरेर मात्रै विधि कर्मकाण्डहरू हुन्छ। त्यसो भएको हुनाले त्यो कार्यको लागि त्यो चौलम्बा चावालाई उनीहरूले पुज्ने आधार बनाएर त्यो मा उनीहरू मन्जुरी भए, सहमति भए अनि उनीहरू यहाँ स्थायी रूपमा बसोबास गर्ने भए। पछि कालान्तरमा यो चाहिँ भयो के भने अब यो यहाँ खावा छ, तपाईँले खावा देखिरहनु भएको छ। यो खावा खन्दाखेरि रेवाहाङले आकाशको पानी बर्साएर यो गहिरो खाडल बनाएको छ। त्यो खावा खन्दाखेरि बर्सिएको पानीको पोखरी यो अहिले पोखरीमा जमिएको थियो। त्यो जमिएको पोखरी खावावरी, खावा खनेको पानी जमिएको पोखरी भएको हुनाले खावावरीबाट खाँदबारी भयो भन्ने किंवदन्ती छ। र रेवाहाङ कुन कालदेखि यहाँ आए भने तपाईँ अहिले आजभन्दा 6000 वर्ष अगाडि भन्छ यो उसमा, अरू बेला सोध्न पाइँदैन। यो उसलाई यहाँको सेलीमाङपाले मात्रै त्यो कुराहरू सोधनी हुँदाखेरि चाहिँ भनेको हुन्छ। 6000 वर्ष भन्छ, तर अब त्यसको पुष्टि केही पनि छैन छन चाहिँ। तर आजभन्दा 6000 वर्ष अगाडि रेवाहाङ यहाँ आएका हुन् भन्ने भनाइ छ। र रेवाहाङले के गर्थे त भन्दाखेरि यो अहिले हामीले पूजा गरेको ठाउँमा रेवाहाङले एउटा चुला, ढुङ्गाकै ठुलो ढुङ्गाको चुला थियो, ओदाने चुला थियो, त्यसको पूजा गर्थे। त्यो नाग पनि थियो, एक किसिम नागको पनि पूजा गरिन्थ्यो। अहिले जति पनि किराँतीहरूले यो आज हामीले पूजा गऱ्यौँ, तल तोमलुङ फोहोरी भन्छ, यो रेवाहाङ गढीको यो एउटा नाग छ, यहाँ पनि नागै पूजा हो। अब कप्सब्रुङ भन्छ, कप्स भनेको जोडी, ब्रुङ भनेको नाग, ब्रुङ जोडी नागको पूजा झरी थम्कोमा गरियो। सकेवा थानमा गरिपाङमा गएर सकेवाको पूजा गरियो। यो सबैमा तपाईँको पारवाङ र सुम्निमा र नागको पूजा गरिन्छ। सुरुमा पारवाङ र सुम्निमाको पूजा गरिन्छ, भोग दिइन्छ। अनि यो नागलाई चाहिँ भोग नदिकन दुध कुन्द्रा मात्रै, दुध मात्रै चढाइन्छ, फुल पाती चढाइन्छ, धुपबत्ती गरिन्छ, त्यति मात्रै हो। र यो चाहिँ किन त्यसो गरिएको भन्दा नाग भनेको चाहिँ तपाईँको अन्न पानीको सहको राजा, पानी बर्साउने, असिना तर्काउने, भवितव्य तर्काउने, यो सारा कुराको चाहिँ नि कारक, एउटा कारण भएको हुनाले अहिले यो उभौलीको याममा हामी पानी परोस्, अन्न पानीको दिनु, अन्न पानी राम्रो फलोस् फुलोस्। हामी यो कालयुक्त वर्षयाममा हामी केही पनि नहौँ, कुनै विकालले, कुनै घटनाले हामी अकालमा हाम्रो मृत्यु नहोस् भनेर बल बिन्ती मागेर चाहिँ आज यो चाहिँ अन्न पानीको पनि सह मागिएको छ। आज पानी वर्षभरि परिरहोस् है भनेर सह मागेको छ। अनि अर्को कुरा चाहिँ सबै कुरा चाहिँ एउटा शान्ति होस्, सबैमा एउटा स्वास्थ्य, सुस्वास्थ्य मिलोस्, अनि सबै कुरा धन धान्यले सम्पूर्ण हुन्। यो ब्रह्माण्डका प्राणी जाति सबैको भलो होस् भन्नको खातिर आजको पूजा गरिएको हो।